राजमार्ग तनावग्रस्त। नमस्ते, नमस्कार, तपाईहरुलाई स्वागत छ तराई मधेस खबरमा। म पुनिता। सिरहाको कर्जन्हा नगरपालिका 10 प्रयागपुर गाउँमा सार्वजनिक जग्गामा बनेको संरचना खाली गराउन प्रहरी पुग्दा एकजनाको मृत्यु भएपछि अवस्था तनावग्रस्त बनेको छ। उक्त ठाउँमा करिब 3 दशकदेखि सो गाउँका अजमुद्दिन शेखको मृत्यु भएपछि अहिले पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। सो ठाउँको ऐलानी जग्गामा संरचना बन्न लागेपछि आइतबार दिउँसो प्रहरी खाली गराउनका लागि पुगेको थियो। जिल्ला प्रहरी कार्यालय सिरहाका डीएसपी रमेश पालका अनुसार सो ठाउँका एक व्यक्तिले बनाउन लागेको संरचनाले असर पर्ने भन्दै स्थानीयले अदालतमा रिट दायर गरेका थिए। अदालतले पनि सार्वजनिक जग्गामा संरचना बन्न नदिनु भनेर आदेश दिएको थियो। अदालतको आदेश अस्वीकार गरेपछि आफूहरू आइतबार दिउँसो जग्गा संरचनाका लागि पुगेको उनले बताए। सार्वजनिक स्थलमा एकजना मान्छेले भौतिक संरचना बनाउँदै गरेको भनेर पटक पटक गुनासो आयो। सरकारी जग्गामा भौतिक संरचना निर्माण गरेपछि आफ्नो घरतिर जाने बाटो छेकिन्छ भनेर कुरा स्थानीयले अदालतमा मुद्दा हालेका थिए। डीएसपी पालले भने अदालतले सार्वजनिक जग्गामा भौतिक संरचना निर्माण गर्न नदिनु भनेर आदेश दिएको थियो। आदेश दिएर पनि ती व्यक्तिले नमानेपछि प्रहरीको नाममा अदालतले निर्णय कार्यान्वयन गराउनु भनेर पत्र काटेको थियो। प्रहरी गएर आज सम्झाइ बुझाइ गरेर फर्कँदा त्यो मान्छे लडेको अवस्थामा थियो। अहिले त्यहाँ स्थानीयले राजमार्ग नै अवरुद्ध पारेर प्रदर्शन गरिरहेका छन्। प्रहरीले जबरजस्ती जग्गा खाली गराउने क्रममा मृत्यु भएको पीडित पक्षको आरोप छ। केही छिमेकी व्यक्तिहरूले प्रहरी प्रशासनलाई रकमको प्रलोभनमा पारेर शेखलाई जग्गाबाट हटाउन खोज्दा धक्कामुक्की भएको र सोही क्रममा उनको मृत्यु भएको स्थानीयको आरोप छ। राजमार्ग अवरुद्ध हुँदा अहिले यात्रुहरू बाटोमा अल्पत्र परेका छन्, तर जग्गा खाली गराउने विषयमा आफूलाई प्रहरी वा अदालतबाट कुनै पत्र नआएको र जानकारी समेत नभएको सो नगरपालिकाका प्रमुख भोला पोखरेलले बताए। जग्गाको विषयमा नगरपालिकालाई जानकारी गराउनु पर्थ्यो, मलाई कुनै जानकारी छैनन् उनले भने। त्यस्तै वाडा अध्यक्ष सागिर मिया शेखले पनि यसबारे आफूलाई प्रशासनले कुनै जानकारी नगराएको बताए।